त्यही भएर आहा भन्ने भन्दा डाहा गर्ने बेसी भयो भने चाहिँ अगाडि बढ्न सकिने रहेछ। तपाईँहरू आफै भन्नु न, के स्ट्रेस हुँदैन होला त आफूलाई? मलाई छ नि, तर पनि पीडा दिलमा मान्छे चिलमा। अनि मामाको त दुईजना छोराहरू चाहिँ एकदमै छुच्चो थियो क्या, अनि मामाको छोरी फेरि छुच्ची होइन। अनि हामीले चाहिँ तिनीहरूलाई सुरुमा एकजनाले पक्रिने अनि अर्कोजनाले गएर गोल लाउने क्या, त्यस्तो खालको खेलहरू पनि खेलिन्थ्यो क्या। उहाँ मेयर साहबले त सुम्निमा पारुहाङको प्रतिमा बनाउने भनेर घोषणा त गर्नुभयो, तर उहाँ एक्लैले त त्यो सम्भव छैन नि त। र उहाँ एक्लै र अरू धरानवासी र उहाँले मात्रै पनि त्यो सम्भव छैन। र हामी जति पनि छौँ देश विदेशमा रहेको, हामी जस्तो एउटा केही गर्नुपर्छ भनेको एउटा यङ व्यक्तिहरू, हामीले उहाँलाई साथ सपोर्ट दिनुपर्छ। सोलुको ठिटो घर मेरो जुबु जागिर पल्टने। मेरो ठिटो खोइ कहाँ छ थाहा पाउँदिनँ, कहाँ के गर्दैछ कोनि, कुन चाहिँ केटीलाई डुलाउँदैछ कि के गर्छ त्यसका बाजे। त्यो घटना त म सम्झिँदै सम्झिँदिनँ होइन। स्पेसल डेतिर चलाउने चिजहरूलाई चाहिँ त्यसरी खुट्टातिर नलगाइदिए हुन्थ्यो जस्तो लागेर चाहिँ मैले भिडियो बनाएको थिएँ र सकेसम्म चाहिँ नलगाइ नै दिनु होला भनेर चाहिँ अहिले पनि भन्छु। लो आमाको हुनेवाला ज्वाइँहरू, किनेमा आमाको हातको बनाएको खाना आइहाल्नुहोस्। सुँगुरको मासुमा पल्किने, यता राइनीतिर ढल्किने।
नमस्कार दर्शकवृन्द, हामी यतिखेर उमा चाम्लिङ अर्गानिक अचार पसलमा छौँ र यहाँहरूलाई हार्दिक स्वागत छ र बहिनी यहाँलाई पनि एकदम हार्दिक स्वागत छ।
Thank you so much.
हजुर, तपाईँ भर्खरै मात्रै प्रवेश गर्नुभयो आफ्नो पसलमा होइन?
हजुर,
तपाईँ कहाँ जानुभएको थियो?
म चाहिँ यही पसलको सामानहरू लिनको लागि चाहिँ उता कालीमाटी गएको थिएँ। दिनभरि यो सामानहरू यता र उता खोज्दा खोज्दा हुनु त अब सबै कालीमाटीमै पाइन्छ, त्यही पनि के अब कतै 1-2 रुपियाँ सस्तो पाउँछ कि भन्दै खोज्दा खोज्दा बल्ल बल्ल 1 बजे आइपुगेँ।
भनेपछि उमा चाम्लिङ आफै लागि परेकी छिन् होइन?
एकदमै धेरै यति मेहनत गरेको छु कि अब कुरै नगरौँ कि। हेर्नु न, बिहान 5 बजे उठेर कालीमाटी गएर 1 बजेसम्म सामान खोजेर ट्याक्सीमा लगाएर लिएर बनाएर यसरी राख्नुपर्छ, गाह्रो छ मलाई।
हजुर, तपाईँ चाहिँ अब एउटा भ्लगर होइन, त्यस पछाडि कलाकार पनि, केही भिडियोहरूमा पनि अभिनय गर्नुभएको छ है।
हजुर
अब तपाईँलाई हामी एक किसिमले अभियन्ता पनि भन्न सक्छौँ है, केही कामहरू त्यसरी पनि गरिरहनु भएको छ।
हजुर
र पछिल्लो समय चाहिँ अब 81 चाहिँ फेरि यो तपाईँले नयाँ काम चाहिँ तपाईँको देखियो होइन, यो कसरी सुरु भयो?
हजुर हजुर।
हामीलाई चाहिँ 81 भयो जस्तो लाग्यो है, कसरी सुरु भयो?
81 भन्दा पनि यसको जर्नी चाहिँ कस्तो भएको थियो भन्दाखेरि मलाई चाहिँ सबैजनाले अब यहीँ नेपालमा, त्यही त हो, नेपालमा मलाई त पुगिरहेको थियो होइन, भिडियोहरू बनाएर अब भ्लगहरूबाट यता एडहरू पनि गर्छु म होइन, पसलहरूको होटलहरूको, अनि त्यस्तो एडहरूबाट अलिअलि आएर मलाई त भइ नै रहेको थियो होइन। तर पनि अब तपाईँको के भयो भन्दाखेरि सबैजना मान्छेले चाहिँ विदेश जाऊ विदेश जाऊ विदेश जाऊ भन्ने भयो क्या। अनि विदेश जा, यहाँ हुँदैन, नेपालमा हुँदैन भनेर सबजनाले, र म जतिकै युवाहरू सबैजना विदेशै गइराख्नु भएको छ नि त अहिलेको समयमा। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ सबैले विदेश जा भनेर प्रेसर एकापट्टि, अनि मैले चाहिँ त्यो प्रेसरमा चाहिँ अब केही चाहिँ गर्नुपर्ने रहेछ होइन, नत्र भने चाहिँ मलाई यसरी नै काका फुपू होइन, दाजु बाबाहरू कोकोहरू सबजना रिलेटिभदेखि लिएर साथीसँगी सबले विदेश जाऊ भन्नु थाल्नु भएपछि चाहिँ मैले एउटा केही खोल्छु, अनि त्यो भइसकेपछि त अब त्यहाँबाट पनि अलिअलि हुन्छ होइन, अनि अलिअलि राहत हुन्छ भनेर के, अनि त्यसरी हुन्छ। अनि के भन्छ अरे, कसैले नि मलाई प्रेसर दिँदैन जस्तो लाग्यो, मलाई चाहिँ नेपालमै बस्नु मन छ होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले यो उमा चाम्लिङ अर्गानिक अचार पसल चाहिँ खोल्न बाध्य भएँ, अनि खोलेँ पनि।
कस्तो भइरहेछ? कति भयो सुरु गर्नुभएको, कति भयो?
यो सुरु गरेको चाहिँ मैले यो लिगल बनाएको होइन, दर्ता गरेको चाहिँ 1 महिना भयो, अनि यो ओपन गरेको चाहिँ 2.5 महिना 3 महिना जस्तो भयो। दर्ता गरेर यो हुन्छ नि यसको यसरी यो लगाएको चाहिँ 1 महिना भयो।
हजुर
राहत त अब अलिअलि हेल्प गरिराख्नु भएको छ होइन, अचारहरू लिएर सपोर्ट गरिराख्नु भएको छ अब मेरो साथीहरूले, मेरो रिलेटिभहरूले, अब त्यहीबाट भइरहेको छ अलिअलि।
हजुर, अब यो अलिकति तपाईँले फरक काम पनि गर्नुभयो है, विशेष गरी अब हाम्रो समुदायमा चाहिँ होइन धेरैले चाहिँ अब यो वेशभूषा सम्बन्धी होइन व्यवसाय गरेको हामीले देख्छौँ म्याक्सिमम् चाहिँ है।
हजुर हजुर हजुर
तपाईँले चाहिँ अलिकति फरक गर्नुभयो त्यो किसिमले पनि। कसरी तपाईँले यही कुरा चाहिँ होइन, तपाईँले जस्तो अचार होइन कोही चाहिँ व्यवसाय गर्ने कुरा चाहिँ कसरी सोच्नुभयो तपाईँले?
हजुर। त्यो चाहिँ यस्तो भयो होइन, म निकै गाउँ रुचाउने मान्छे होइन, म गाउँ गइ पनि रहन्छु बेला बेलामा, तपाईँको वर्षमा 3-4 चोटि त म गाउँ पुगिरहेको हुन्छु। र अब कस्तो भयो भन्दाखेरि अब सबैजनाले एउटै कल्चरल ड्रेसदेखि लिएर हरेक कुराहरू आफ्नो वेशभूषाहरू यही मात्रै सबैजनाले गऱ्यो भने त कम्पिटिसन हुन्छ नि त होइन अहिलेको समयमा। र मलाई चाहिँ के लाग्यो भन्दाखेरि गाउँघरमा जति पनि अर्ग्यानिक कुराहरू छ होइन, त्यो कुरालाई चाहिँ मैले लिएर देश विदेशमा पुऱ्याउन सकेँ भने गाउँघरमा पनि एक त राहत हुन्छ र मैले पनि एउटा नयाँ काम गरेको देखिन्छ जस्तो लाग्यो मलाई चाहिँ। अनि त्यो भएको कारणले गर्दाखेरि मैले चाहिँ गाउँबाटै सबै सामानहरू चाहिँ अब त्यसले यतैतिर अलिक सस्तो मस्तोमा पाउने चाहिँ अब यतैबाट ल्याउँछु, नत्र भने चाहिँ सबै मैले गाउँघरबाटै यो जति पनि छन् मैले सब गाउँघरबाटै ल्याएको छु कि, खोटाङबाट अनि चितलाङबाट होइन, अनि दोलखाबाट यस्तै।
भनेपछि तपाईँको नाम मात्रै अर्ग्यानिक होइन, जस तपाईँले सकेसम्म त्यो सामानहरू पनि अर्ग्यानिक राख्ने कोसिस गर्नुभएको छ है।
हजुर, सकेसम्म होइन सबै अर्ग्यानिक नै छ भन्दा पनि केही फरक पर्दैन।
त्यो भएर नाम पनि अर्ग्यानिक होइन र खानेकुराहरू पनि सबै अर्ग्यानिक होइन।
हजुर हजुर
अनि रेस्पोन्स चाहिँ कस्तो भइरहेछ होइन? हुन त धेरै समय भएको छैन होइन, कस्तो आइराखेको छ अनुभव, कस्तो भइरहेछ त तपाईँलाई?
हजुर। अब सुरुमा चाहिँ कस्तो लागेको थियो भन्दाखेरि होइन, मलाई चाहिँ यति धेरै मेहनत गर्नुपर्छ जस्तो चाहिँ मलाई लागेको थिएन। अनेस्टली भन्नुपर्दाखेरि चाहिँ मैले यति धेरै मेहनत गरेको पनि थिइनँ जिन्दगीमा है। तपाईँको जब यो खोलेँ अनि खोलिसके पछाडि चाहिँ यति धेरै मेहनत गर्नु पर्दो रहेछ कि एउटा अचार पसलको लागि पनि के, त्यो देखेर चाहिँ म आफै छक्कै परेँ कि ओ my God. तपाईँको ल्याउने ल्याइसकेपछि त्यहाँ हरेक कुराहरू क्या, लसुनहरू पनि सानो सानो काट्नुपर्ने, त्यो के भन्छ प्याज यो अदुवाहरू पनि सानो सानो काट्नुपर्ने, मरमसलाहरू एक थरी मात्रै होइन कि 12-14 थरी लाउनु पर्ने होइन, त्यो जुटाउनुको लागि त्यस्तै समय। अनि अब झन् मासुको अचारमा त त्यो कति चलाक्को चलाक्कै गरेर खारेर यत्रो बनाउनु पर्ने, यस्तो हरेक कुराहरू देखेर चाहिँ मलाई यस्तो लाग्यो कि यति धेरै मेहनत गर्नु पर्दो रहेछ जस्तो लाग्यो कि। अनि अब यति मेहनत लगाएर यसरी बनाइरहेको छु भनेपछि रेस्पोन्स नराम्रो त छैन कस्टमरहरूको, राम्रै उहाँहरूले एकदमै मिठो छ राम्रो छ भनिराख्नु भएको छ। किन पनि भन्दाखेरि हामीले जति पनि हाम्रो अचारमा लगाउँछौँ होइन, सबै अर्ग्यानिक कुराहरू लगाउँछौँ कि, त्यो बाहिरको कुराहरू लगाएको छैन। अदुवा लसुनदेखि लिएर अब टिमुरहरू तेजपत्ताहरू त्यहाँदेखि अरू सबै चिजहरू चाहिँ हामीले अर्ग्यानिक नै लगाएको छौँ र यही हातले बनाएको पनि छौँ। त्यही भएर पनि होला सायद उहाँहरूले चाहिँ एकदमै मिठो छ राम्रो छ अझै पनि राम्रो गर्नुहोस् भनेर भन्नुहुन्छ। र मलाई चाहिँ फिडब्याक एकदमै धेरै चाहिन्छ कस्टमरहरूको, किनभने फिडब्याक बेगर चाहिँ हामी अगाडि बढ्नै सकिँदैन कि। कतिपय मान्छेले चाहिँ अब फिडब्याक लिन चाहँदैन, अब फिडब्याक दियो भने रिसाउँछ, तर म चाहिँ फिडब्याक चाहिँ एकदमै धेरै चाहन्छु, किनभने माथिल्लो स्टेपमा जानु छ भने अरूको कुरा पनि सुन्नुपर्छ। यो के भन्छ अरे हाम्रो लगेर उहाँहरूले अचारहरू खानुहुन्छ, अब के कस्तो लाग्छ त, कुनैमा नुन नलाग्न सक्छ, कुनैमा के अरे पिरो बेसी हुनसक्छ, कुनैमा अदुवा ठुल्ठुलो हुनसक्छ होइन, कुनैमा लसुन सानो सानो हुनसक्छ। यो कुराहरू उहाँहरूले भनिदिनु भयो भने चाहिँ म आफूलाई अझै अपडेट गर्न चाहन्छु र चाहन्थेँ पनि, हुन्थ्यो पनि होइन, तर अहिलेसम्म चाहिँ त्यस्तो नराम्रो चाहिँ भन्नुभएको छैन।
हजुर, अनि तपाईँको एकदम खटाइ चाहिँ एकदम छ होइन, मेहनत एकदम छ। तपाईँले पनि भन्नुभयो, हामीले पनि एकदम देख्यौँ होइन, बहिनीहरूले पनि त्यत्तिकै तपाईँले सघाइरहनु भएको देखिन्छ है।
खटाइ भनिहाल्नु भयो नि। हजुर
तर अब तपाईँले के छ त यसको अलिकति तपाईँले खुसी होइन, अलिकति सन्तुष्टि पनि त दिइरह्यो होला नि यो व्यवसायले?
हजुर। कुनै पनि चिज काम गर्नुभन्दा अगाडि होइन, यो काममा चाहिँ मैले सन्तुष्टि पाउँछु कि पाउँदिनँ भनेर अगाडि नै त्यो सोचेर गरिसके पछाडि अभियसली पाइँदो रहेछ। म चाहिँ यही कुरामा सन्तुष्टि छु, किनभने मेरो दिदी बहिनीदेखि लिएर भाइहरू होइन, आमाहरू सबैजनाले सपोर्ट गरिराख्नु भएको छ। मेरो नाना चाहिँ अलरेडी अचार बनाउनुहुन्थ्यो र उहाँले नै आइडिया पनि दिएको हो खासमा चाहिँ होइन, मैले अचार बनाउँछु, मलाई सबै टाइपको अचार बनाउनु आउँछ, अनि यो खाली छ होइन, तिमीहरूले यहाँनिर नत्र भने खोला नि त, म के गर्ने के गर्ने के गर्ने भन्ने क्रममा चाहिँ मेरो नानाले चाहिँ त्यसरी सल्लाह सजेसन दिनुभएको कारणले गर्दाखेरि खोलेको र यसरी उहाँहरूले पनि सपोर्ट गरिराख्नु भएको छ।
ए हजुर हजुर
अब यत्रो चिजहरू कस्टमरले पनि राम्रो भन्नुभएको छ होइन, मेरो भ्युजरहरूले पनि एकदमै राम्रो, अनि फ्यामिलीले पनि सपोर्ट गर्नुभएको छ भने अझै पनि सन्तुष्टि भएन भने त कुन कुरामा चाहिँ हुने के सन्तुष्टि होइन। त्यही भएर म चाहिँ एकदमै सन्तुष्टि छु।
हजुर, तपाईँले यो जुन ठाउँ चुज गर्नुभएको छ नि त, अथवा जहाँ हुनुहुन्छ नि होइन, यो चाहिँ अब रिङ रोडभन्दा पनि अलिकति बाहिरै छ होइन, परै छ।
हजुर हजुर हजुर।
यो ठाउँ तपाईँहरूले चाहिँ किन रोज्नुभयो, कुन कसरी उहाँहरू आइपुग्न सक्नुहुन्छ यहाँ?
यो चाहिँ ललितपुर नयाँ बाटो गदावरी चाहिँ मैले किन चुज गरेँ भन्दाखेरि चाहिँ हामी बस्ने चाहिँ यहाँदेखि अलिक पर छ दाजु। अनि यहाँनिर चाहिँ किन भन्दाखेरि मेरो नाना, मेरो ठुली नाना चाहिँ नानाको यहाँ नर्सरी छ होइन, र यो चाहिँ खाली थियो। अनि अब सुरुमै यति धेरै लगानी गरेर हामीले त्यो रिङ रोडतिर खोल्ने सम्भावना चाहिँ थिएन कि। अनि त्यो भएको कारणले गर्दाखेरि अब आफ्नो औकात भनौँ न के कस्तो छ त्यही कुरालाई त लिनुपर्छ नि त, औकातभन्दा माथि त जानु सकिँदैन। र मैले चाहिँ अब यहीँ देखेँ के, अब यहाँनिर पहिला खोल्छु होइन, हेरौँ अब मेरो साथीहरूले यदि चाहनुहुन्छ भने त अहिले त के भन्छ अरे अनलाइनको जमाना छ, जहाँ पनि पुगिहाल्छ मेरो सामान होइन भने मैले रिङ रोडमै खोलेर होइन त्यतै व्यवसाय गर्नुभन्दा पनि यहाँको चाहिँ रेन्ट पनि कम्ती छ कि। अब रिङ रोडको चाहिँ एउटा सानो कोठाकै अब सानो रुमकै भनौँ न अब 15-20 हजार, 30 हजार, 60, झन् साह्रो अब लगनखेलतिर त 60,000 90,000सम्मको पनि छ कि रेन्ट होइन। त्यो 60,000 90,000 त त्यो त धेरै एक्सपेन्सिभ भयो नि त एकैचोटि सुरुमै चाहिँ होइन। त्यो भएको कारणले गर्दा मैले यहाँनिर खोलेको हो।
सही हो। त्यसले चाहिँ के कस्तो भन्दाखेरि तपाईँको कस्ट पनि बढाउँछ, जस्तो प्रडक्सन कस्ट पनि बढाउने भयो होइन। जस्तो तपाईँले सहरमै राख्नुभयो होइन, महँगो भाडामा बस्नुभयो भने चाहिँ तपाईँको सामानको त्यो भाउ पनि त महँगो हुन्छ नि, तपाईँको प्रडक्सन कस्ट पनि बढ्छ, त्यो हिसाबले राम्रो।
हजुर एकदमै।
अनि कसरी चाहिँ तपाईँले जस्तो होइन ग्राहकको घर घरहरूमा होइन, अथवा उपभोक्ता भनौँ न होइन, साथीहरूको घर घरमा अथवा हात हातमा चाहिँ कसरी पुर्याइरहनु भएको छ?
हजुर सबै डेलिभरी गरेरै पुऱ्याइरहेको छौँ हामीले चाहिँ। अनि हिजो भर्खरै कोरिया सामान पठाएँ मैले चाहिँ 50-60 हजारको। अनि अस्ति नै हङकङ पठाएँ, दुईवटा देशमा पठाएको छु अहिलेसम्म चाहिँ होइन। अनि अझै अरू ठाउँ पनि माग आइरहेको छ, अब अरू ठाउँ पनि पठाउनुपर्छ। र यता चाहिँ नेपालमा चाहिँ झापा, इलाम अनि पाँचथर, ताप्लेजुङ होइन, अनि यता यतातिर चाहिँ भर्खर पठाउँदैछौँ बाहिर चाहिँ, हाम्रो काठमाडौँ ललितपुर भक्तपुरदेखि बाहिर चाहिँ नेपालमा चाहिँ। अनि यतै यतै वरिपरि त सबै इनड्राइभबाटै पठाइदिन्छौँ हामी चाहिँ, उहाँहरूले नै इनड्राइभ चार्ज तिर्नुहुन्छ अनि हामीले चाहिँ यहाँबाट पठाइदिने लोकेसनमा।
हजुर हजुर। अनि जस्तो अब यो तपाईँले चाहिँ हर्क साम्पाङले नेतृत्व गर्नुभएको छ जुन सुम्निमा पारुहाङको प्रतिमा होइन, धरानको चिन्ने डाँडामा जो बन्ने होइन, त्यसको लागि पनि तपाईँले चाहिँ सहयोगहरू जुटाउन भूमिका खेलिरहनु भएको छ होइन, त्यसको बारेमा पनि अलिकति बताइदिनुहोस् न।
हजुर हजुर हजुर। अब त्यो चाहिँ हामीले नगरे कसले गर्ने भन्ने लाग्छ मलाई चाहिँ। जहिले पनि काम गर्दाखेरि चाहिँ मबाट सुरु गर्नुपर्छ है भन्ने चाहिँ त्यो मेरो सिद्धान्त हो क्या। अनि मैले नै अब म एउटा यतिको उमेरको मान्छे होइन, जल्दो बल्दो उमेरको मान्छे, सुम्निमा पारुहाङको लागि अब उहाँ मेयर साहबले त सुम्निमा पारुहाङको प्रतिमा बनाउने भनेर घोषणा त गर्नुभयो, तर उहाँ एक्लैले त त्यो सम्भव छैन नि त। र उहाँ एक्लै र अरू धरानवासी र उहाँले मात्रै पनि त्यो सम्भव छैन। र हामी जति पनि छौँ देश विदेशमा रहेको, हामी जस्तो एउटा केही गर्नुपर्छ भनेको एउटा यङ व्यक्तिहरू, हामीले उहाँलाई साथ सपोर्ट दिनुपर्छ। र पाइला पाइलामा हामीले साथ सपोर्ट दियौँ भने चाहिँ उहाँले पक्कै पनि त्यो प्रतिमा बनाउनुको लागि चाहिँ अझै पनि उहाँ हिम्मत हार्नुहुन्न, चाँडोभन्दा चाँडो त्यो प्रतिमा चाहिँ बन्छ भन्ने मलाई मनमा लाग्यो। त्यो भएको कारणले गर्दाखेरि मैले अझै पनि दुईचोटि मैले उहाँहरूलाई हेल्प गरिसकेँ र अझै पनि मैले चाहिँ कुरा गरिरहेको छु बाहिर साथीहरू जो जो हुनुहुन्छ होइन, तपाईँहरू बाहिर हुनुहुन्छ आउन सक्नुहुन्न भने तपाईँहरूले 2-4 रुपियाँ भए पनि हेल्प गर्नुहोस्, या हेल्प गर्न सक्नुहुन्न भने जसले गर्छ जस्तो लाग्छ होइन उहाँहरूलाई रिकमेन्ड गर्नुहोस् भनेर चाहिँ मैले भनि नै राखेको छु। र अझै पनि सपोर्ट गर्ने सोचमा छु, अब बिस्तारै जानु पनि पर्छ।
हजुर, अब धेरै मान्छेले चाहिँ उहाँलाई सामाजिक सञ्जालबाट हेरिरहेछन् होइन, के अरे उहाँलाई प्रशंसा गर्नेहरू पनि उत्तिकै छ होइन, विरोध गर्नेहरूको कमी पनि कमी छैन होइन।
हजुर हजुर हजुर।
तपाईँ त धरान दुई चारचोटि गइसक्नुभयो होइन, गएर श्रमदान, हजुर श्रमदानमा पनि सहभागी हुनुभयो होइन।
दुई चारचोटि मात्रै कहाँ, धेरैचोटि गइसकेँ नि। हजुर।
तपाईँ चाहिँ प्रत्यक्ष त्यहाँ गएर हेर्दा चाहिँ होइन कस्तो देख्नु पाउनुभयो तपाईँले चाहिँ?
अब त्यो त यस्तो हो, जो मान्छेहरूले नराम्रो भन्नुहुन्छ होइन, त्यो भनेको चाहिँ एउटा चस्मा उहाँहरूले कस्तो लाउनुहुन्छ त्यसमा भर पर्छ क्या, उहाँहरूको नजर के भन्नुको मतलब होइन। अब उहाँहरूले रातो चस्मा लाउनु भएको छ भने त मान्छेलाई रातै देख्छ नि त होइन, कालो चस्मा लाएर मान्छेलाई देख्नुहुन्छ भने त उहाँहरूले कालै देख्नुहुन्छ जति गोरो भए पनि त। त्यो भएको कारणले गर्दाखेरि उहाँलाई जतिले नेगेटिभ भन्नुहुन्छ उहाँहरूको चस्मा चाहिँ अलिकति उतारेर हेर्नुहोस् होइन, एउटा खुल्ला आँखाले अनि खुल्ला हृदयले हेर्नुहोस् मेरो हर्क साम्पाङलाई र अनि साथ सपोर्ट दिनुहोस्। मैले हजुर
माहौल चाहिँ कस्तो थियो तपाईँ, जस्तो तपाईँले त हेर्नुभयो नि, तपाईँले त प्रत्यक्ष होइन, माहौल कस्तो रहेछ होइन, सहभागीहरूले के भन्नुहुन्छ, कस्तो देख्नुभयो तपाईँहरूले?
हजुर त्यही त, अब मैले त उहाँहरूलाई राम्रो देख्छु, काम गरिरहेको देख्छु, दिनरात खटिरहेको देख्छु, अनि लागि परिरहेको देख्छु जनताको लागि। आफ्नो लागि भए त घरमा बसिराख्नुहुन्थ्यो नि होइन। तर हजुर
कतिपयले चाहिँ अब भन्छ कि जस्तो हर्क साम्पाङले चाहिँ अब यो नाटक गरिरहेछ होइन, आफू यो चाहिँ नि होइन आफूलाई मैलो धैलो देखाउने होइन, यो टाइपको सामाजिक सञ्जालमा हाल्नको लागि मात्रै त्यो गरिरहेछ भन्ने पनि मान्छेहरूको छ नि होइन, बाहिरबाट हेर्नेहरूको चाहिँ।
हजुर हजुर
तपाईँले चाहिँ त्यो कस्तो पाउनुभएको छ प्रत्यक्ष गएर हेर्दा?
त्यो त अब यस्तो हो, गएर हेरिसकेपछि नै थाहा हुन्छ कतिसम्म परिवर्तन भएको छ धरान भनेर। त्यहाँनिरको मान्छेहरू ओल्लो घर पल्लो घरको मान्छे नचिन्ने होइन, ओल्लो घर पल्लो घरको मान्छे मऱ्यो भने नथाहा पाउने, त्यस्तो ठाउँमा अहिले कति राम्रो एउटा गेट टुगेदर होइन हुन्छ नि, सबैजना मिलेर एउटा श्रमले गर्दाखेरि सबैजना मिलेर हिँड्नुहुन्छ, एक आपसलाई सपोर्ट गरागर गर्नुहुन्छ। त्यति अब त्यो हरेक कुराहरू छ कि त्यहाँ कति परिवर्तन भएको छ भन्ने कुरा चाहिँ गएरै हेर्नुपर्छ होइन। त्यो उहाँले फेसबुकमा पोस्ट गरेर यसरी देखायो त्यसरी देखायो भन्ने मान्छेहरूले चाहिँ गएर एकचोटि हेर्नुपर्छ अनि मात्रै थाहा हुन्छ।
हजुर, तपाईँको अलिकति कलाकारिताको कुरा पनि गरौँ होइन, के केमा अभिनय गरिसक्नुभयो तपाईँले?
त्यही हो। अभिनय गरिसक्नुभयो भन्दा पनि मेरो चाहिँ 8-9वटा म्युजिक भिडियो छ।
हजुर
8-9वटा म्युजिक भिडियोमा मैले चाहिँ गरेँ होइन, अनि रमाइलो हुँदो रहेछ, एक्सपिरियन्स लिएँ। अनि अब एउटा चाँडै नै एउटा राम्रो गीत आउँदैछ पूर्वेली होइन, त्यो सुटिङ गरिसकेको छ सोलुखुम्बु जुबुमा। अनि त्यो गीत चाहिँ सोलुखुम्बु जुबुकै हाम्रो दाजु हुनुहुन्छ, उहाँले लेख्नु भएको छ, मनमाबी बहिनी र सञ्जय राईले गाउनुभएको छ।
राई
अनि त्यसमा चाहिँ एकदमै मलाई चाहिँ त्यो मन परेको गीत हो क्या, थोरै गाउँछु ल, कस्तो मलाई मनपर्छ।
हुन्छ ल एकदम।
सोलुको ठिटो घर मेरो जुबु जागिर पल्टनी भन्ने टाइपको छ कि।
हजुर,
म हाँस्दै नरिसाउनु ल, मेरो यो हाँस्ने बानी नै हो, तर एकदमै राम्रो छ यो गीत चाहिँ होइन। सोलुको ठिटो भनेर तपाईँहरूले सर्च गर्नुभयो भने आउँछ है, युट्युबमा पनि त्यो गीत लगाइसकेको छ, जस्तो अब भिडियो आउन बाँकी छ। अनि तपाईँहरूले सबैजनाले यो वेट गर्नुहोला, आउँदैछ, अब आउनु लागेको छ। दिलीप दाजु र मेरो दुईजना, दिलीप लेखक चाहिँ दिलीप दाजु हुनुहुन्छ, दिलीप राई, उहाँ र मेरो दुईजनाको छ। एकदमै त्यो चाहिँ स्टोरी चाहिँ यस्तो छ क्या, अब जस्तै लाउरे होइन, अनि गाउँमा आउने अनि भेटेर जुवारी खेल्ने टाइपको छ, एकदमै राम्रो छ त्यो चाहिँ, सबैजनाले हेर्नुहोला, अब आउँछ। सोलुको ठिटो भनेर सर्च गर्नुभयो भने आइहाल्छ।
उमा चाम्लिङको ठिटो चाहिँ कता छ त?
मेरो ठिटो खोइ कहाँ छ थाहा पाउँदिनँ, कहाँ के गर्दैछ कोनि, कुन चाहिँ केटीलाई डुलाउँदैछ कि के गर्छ त्यसका बाजे।
जस धरतीको कुनै कुनामा छ होइन,
धरतीको कुनै कुनामा छ, तर मलाई थाहा छैन कता छ के छ।
जन्मिसकेका छ
त्यही हो कुरा चाहिँ। छिट्टो आइहाल्यो त म पनि टुङ्गो लागिहाल्नु पर्यो भनेको, हेर्नु न। टुङ्गो लागिहाल्नु पाए त सबै माइती राजाहरूदेखि लिएर सबैजना ढुक्कै हुन्थ्यो क्या, होइन भन्नु त?
है, हो नि।
कम्ती पिर छ, कोसँग जाने होला, कस्तोसँग जाने होला, कसले लाने होला भनेर सबैजनालाई पिर छ नि त। टुङ्गो लागिहाल्नु पाए हुन्थ्यो, कहाँ छ को नि, छिटो छिटो आए त हुन्थ्यो नि।
चासो सर्वत्र छ होइन त। यो हाम्रो साकेला होइन अथवा उधौली पनि भर्खर भर्खर अब सकिँदैछ होइन।
हजुर हजुर
तपाईँले चाहिँ अस्ति एउटा भिडियो पनि बनाउनु भएको मैले देखेको थिएँ, जुन हाम्रो एउटा राईहरूले एउटा प्रोपर ड्रेस लाउनु पऱ्यो होइन, सही हाम्रो पोसाक चाहिँ सही लाउनु पऱ्यो भन्ने तपाईँले बनाउनु भएको थियो नि।
हजुर।
हाम्रो के हो त, सही के हो गलत के हो होइन, कस्तो खालको चाहिँ पहिरन चाहिँ लाउनु पऱ्यो त हामी राईहरूले?
त्यो चाहिँ यस्तो हो, मैले चाहिँ त्यो जुन हाम्रो वाबु होइन, जसलाई चाहिँ चिन्डो भनेर एकदमै चिन्नुहुन्छ, तर त्यसलाई चाहिँ हामी वाबुक भन्छौँ होइन। त्यो चाहिँ अब एउटा बिहे कार्य होइन। बिहे कार्य भनेको त महान कार्य हो नि त होइन। बिहे कार्य स्पेसल डेहरूतिर अनि उधौली उभौली हरेक ठाउँमा हामीले त्यसमा चाहिँ अब चोखो जाँडहरू राखेर पूजा गर्ने ठाउँमा राखेर पूजा गर्छौँ होइन। त्यही चिजहरू चाहिँ तपाईँको खुट्टा मुनि लगाएर अब त्यो नराम्रो त म भन्दिनँ, उहाँहरूले आफ्नो तरिकाले अब सही नै लागेको होला, तर पनि अब आफूलाई चाहिँ लाग्दो रहेछ क्या त्यो हाम्रो मोछामा माथि राख्ने होइन, शिरमाथि राख्ने एउटा स्पेसल डेतिर चलाउने चिजहरूलाई चाहिँ त्यसरी खुट्टातिर नलगाइदिए हुन्थ्यो जस्तो लागेर चाहिँ मैले भिडियो बनाएको थिएँ। र सकेसम्म चाहिँ नलगाइ नै दिनु होला भनेर चाहिँ अहिले पनि भन्छु। भोलिको दिनमा गएर अब मोडर्न जमाना हो भन्दै हाम्रो ड्रेसलाई होइन त्यसरी के भन्छ अरे हाम्रो एउटा राईहरूको किराँतहरूको एउटा पोसाक त्यो त्यही हाम्रो त्यसरी जानु थाल्यो भने त त्यसरी नराम्रो त म भन्दिनँ, तैपनि त्यसरी खुट्टातिर लगाउन थाल्यो अलिकति ड्रेसको त्यो चौबन्दी चोलालाई पनि के बनावट गरेर होइन अलिकति त्यस्तो त्यस्तो त्यो मोडर्न जमानातिर लानु थाल्यो भने चाहिँ पछि गएर अलिकति हाम्रो जेनेरेसनहरूले चाहिँ त्यस्तै सिक्दै जान्छ। त्यो चौबन्दी चोला र फरिया त्यो सादा फरिया लगाउँ भनेर चाहिँ म सबैजनालाई भन्न चाहन्छु, त्यही हो।
अथवा हामी उमा चाम्लिङको ड्रेसलाई पनि हेर्न सक्छौँ होइन, हामी यहाँ लोगोमै पनि छ होइन होइन।
हजुर।
त्यस्तै गरी अब सामाजिक सञ्जालतिर पनि हामी देख्छौँ।
हजुर हजुर
अलिकति पछाडिको कुरा गरौँ होइन, जस्तो तपाईँ अब सिक्किममा होइन तपाईँ जानुभएको थियो एकचोटि घुम्न होइन, त्यो कुराहरू सबै मान्छेहरूलाई थाहा छँदैछ है।
हजुर हजुर।
तपाईँ त्यस पछाडि चाहिँ एकदम पपुलर हुनुभयो भनौँ न, धेरैले चिन्नुभयो होइन। त्यस पछाडि चाहिँ त्योभन्दा अगाडि चाहिँ के गर्नुहुन्थ्यो त उमा चाम्लिङको दैनिकी कस्तो थियो?
म त्योभन्दा अगाडि पनि भिडियो बनाउँथेँ, त्योभन्दा पछाडि पनि भिडियो बनाइरहेको छु।
हजुर
म चाहिँ 1 लाख फलोवर्स कमाइवरी गएको थिएँ।
हजुर,
त्यहाँ गइसकेपछि अलिकति मेरो इन्टरनेसनल भनौँ न, अलिकति नचिन्ने मान्छेले पनि को चाहिँ रहेछ त भनेर मजाले चिन्नु चाहिँ भयो होइन। तर त्योभन्दा अगाडि पनि म भिडियोहरू नै बनाउँथेँ, अझै फन्नी भिडियोहरू, गाउँको अर्ग्यानिक भिडियोहरू नै बनाइरहेको थिएँ, ब्लग पनि बनाइरहेको थिएँ। अनि त्यही हो, त्यो सिक्किमको जुन घटनाले गर्दाखेरि चाहिँ अलिकति इन्टरनेसनलतिर चाहिँ गएको हो र देखिरहेको मान्छेले पनि अझै निहालेर हेर्नु चाहिँ भएको हो। त्यो चाहिँ म मजाले भन्न सक्छु, किनभने नेपालमै मैले 1 लाख फलोवर्स त अलरेडी बनाइवरी म गएको थिएँ।
कसरी सम्झिनुहुन्छ त त्यसलाई? ए धेरैले, अझै धेरैले चाहिँ चिन्नुभयो है।
हजुर
त्यसलाई चाहिँ कसरी तपाईँले हेर्नुहुन्छ त? मैले भन्नु खोजेको होइन, कसरी सम्झिनुहुन्छ त्यसलाई अहिले फर्केर सम्झिँदा त्यो घटनालाई चाहिँ?
हजुर। त्यो घटना त म सम्झिँदै सम्झिँदिनँ होइन। म चाहिँ यस्तो यस्तो मान्छे हो कि होइन, म पास्टलाई पनि सम्झिँदिनँ होइन, र म फ्युचरलाई पनि सम्झिँदिनँ, म प्रेजेन्टमा रहने मान्छे हो कि अहिले जे भइरहेछ म त्यसमै रहने मान्छे हो आजभोलि चाहिँ।
त्यसलाई एउटा लेसनको रूपमा लिनुहुन्छ भनौँ न होइन।
हजुर, त्यसलाई चाहिँ अब त्यो यस्तो हुँदो रहेछ भनेर चाहिँ एउटा त्यो ज्ञान चाहिँ आयो होइन, र धेरै कुराहरू बुझियो।
हजुर,
अब धेरै नभनौँ, पहिला 20% बुझ्थेँ भने त्यो चिजहरूले गर्दाखेरि मैले 80% चाहिँ बुझेँ जिन्दगीलाई होइन। अनि त्यही हो, फर्केर हेर्दाखेरि धेरै लेसनहरू चाहिँ सिकेँ, त्यही हो।
त्यस्तै सिक्यो, तर त्यसैमा अल्झिरहने मान्छे होइन उमा चाम्लिङ होइन त?
कहाँ त्यसैमा अल्झिरहेको छ त नि, तपाईँको सोसियल मिडियामा अगाडि बढ्दै गइसकेपछि राम्रो काम गर्यो भने पनि मान्छेले नराम्रो भन्छन् क्या। अब मैले कतिपय ठाउँमा सहयोग गरिरहेको हुन्छु, भलै अरूले दिनु भएर मैले गरेँ होला होइन, तर अरू कहाँ त म पुगेको हो नि त होइन, त्यसमा पनि सानोतिनो त मेरो पनि त सहयोग छ नि त। तर मान्छेहरूले के भन्छन् त, अरूको पैसाले गर्दा आएर भुक्छन् यहाँ त्यहाँ हरेक कुराहरू भन्छन् कि, तर म त्यतातिर जाँदिनँ। त्यो जानु थाल्यो भने त अगाडि नै बढ्न सकिँदैन। अनि त्यही भएर आहा भन्ने भन्दा डाहा गर्ने बेसी भयो भने चाहिँ अगाडि बढ्न सकिने रहेछ।
हो।
यो कुरा चाहिँ मैले बुझेको छु।
तपाईँ खोटाङमा जन्मिनु भएको होइन, दिप्रुङ चुइचुममा होइन, बालापन पनि त्यतै बित्यो होला।
हजुर।
काठमाडौँ?
दिप्रुङ चिचुमा गाउँपालिका याङसोला टार पनि हो।
हजुर हजुर, काठमाडौँ चाहिँ कहिले आउनुभयो तपाईँ?
काठमाडौँ चाहिँ म एसईडी आएको 73मा एसडी, 74मा आएको।
तपाईँको घर गाउँ चाहिँ कस्तो छ त?
एकदमै राम्रो छ।
हजुर,
आफू जन्मेको ठाउँ राम्रो हुँदैन त, एकदमै राम्रो छ। तर पनि अब त्यही हो, खोटाङ यत्तिकै पनि विकट भनेर चिनिन्छ, किनभने त्यहाँ स्वास्थ्य, शिक्षा होइन, खानेपानी, रोड हरेक कुराले पछाडि छन्।
त्यो भएको कारणले गर्दाखेरि अब आफूलाई त राम्रो लाग्छ, तर पनि पछाडि चाहिँ धेरै पछाडि छ। अब बिस्तारै अगाडि बढाउनुपर्छ खोटाङलाई, त्यसमा चाहिँ म पनि छु, त्यही भएर पनि म विदेश नगएको पनि हो।
हजुर, त्यहाँको चाहिँ कस्तो हुन्छ जीवनशैली, कस्तो दैनिकी कस्तो हुन्थ्यो स्कुल जाँदा होइन, के के कामहरू के के भ्याउनु पर्थ्यो, कसरी कस्तो थियो तपाईँको स्कुले जीवन चाहिँ कस्तो थियो?
हजुर, अब म सानोमा चाहिँ, हजुर सानोमा चाहिँ अब त्यही हो, हामी सरकारी स्कुल पढ्यौँ, त्यही भएर मलाई इङ्ग्लिस भनेको फिटको आउँदैन।
हजुर,
3-4 कक्षा पुगेपछि बल्ल नाम लेख्नु आएको, त्यही हो कुरा। अनि अब कस्तो भन्दाखेरि चाहिँ बिहानै उठ्ने, घाँस काट्ने, अनि मैले चाहिँ धेरै काम गरिनँ, किनभने म सानोमा एकदमै धेरै कमजोरी, यति कमजोरी, म कामै नगरिकन हुर्केको भन्दा पनि हुन्छ होइन। तर अलिअलि घाँसपातहरू अनि खानाहरू बनाउने, अनि स्कुल जाने होइन, ट्युसन पढ्ने आउने, यसरी नै चलेको थियो नि गाउँघरको। अब गुजुरा त्यसरी नै चलिरहेको थियो भनौँ न।
तर तपाईँको अहिले जुन हेर्दाखेरि चाहिँ होइन खाइलाग्दो ज्यान हेर्दा त त्यस्तो तपाईँ हेल्दी नै होइन देखिनुहुन्छ अहिले त होइन?
हजुर, त्यो त अब पछि र अहिले तपाईँको दिन एक दिन नभनौँ सेकेन्डमा मान्छे परिवर्तन हुन्छ भनेपछि यो त वर्षौँको कुरा छ, डेफिनेटली परिवर्तन त भइहाल्छ नि।
हजुर, के सम्झिनुहुन्छ बालापन, विशेष गरी बालापन नि सानोमा होइन गाउँघरमा होइन, अब त्यो त एकदम टिपिकल हुन्छ हाम्रो त गाउँघरमा होइन, त्यहाँको खेलिने खेलहरू होइन, अहिले जस्तो त होइन, त्यति बेला त मोबाइल आदि इत्यादि थिएन, इन्टरनेट थिएन होइन।
हजुर हजुर हजुर,
के के कुरा सम्झ सानो सानो हुँदा चाहिँ त्यो के के कुरा चाहिँ याद आउँछ तपाईँलाई?
अब सानोमा हुँदा धेरै खेल्ने,
कस्तो कस्तो हजुर के के गेम खेल्नुहुन्थ्यो?
धेरै चाहिँ फुटबल खेल्थ्यौँ हामी होइन। अब फुटबल खेल्दाखेरि चाहिँ अब मामाको छोराछोरीहरूसँग हामी खेल्थ्यौँ क्या फुटबल। मामाको छोरी एकजना, दुईजना छोरी, दुईवटा छोरा, अनि म र मेरो बहिनी गएर 6 जना ती 3 जना खेल्थ्यौँ। अनि मामाको त दुईजना छोराहरू चाहिँ एकदमै छुच्चो थियो क्या, अनि मामाको छोरी फेरि छुच्ची होइन। अनि हामीले चाहिँ तिनीहरूलाई सुरुमा एकजनाले पक्रिने अनि अर्कोजनाले गएर गोल लाउने क्या, त्यस्तो खालको खेलहरू पनि खेलिन्थ्यो क्या। तर त्यही कुरालाई कन्टिन्यू दिन सकिनँ। सानोमा त यस्तो फुटबल खेल्ने यस्तो फुटबल खेल्ने कि होइन, कुरै नगरौँ के। अनि मोचाको बनाएर क्या त्यो हुन्छ नि, मोचामा चाहिँ त्यो प्लास्टिकहरू खाँदेर फुटबल बनाएर खेल्थ्यौँ। त्यो चाहिँ एकदमै मिस हुन्छ। अनि अलिकति राम्रो ठाउँमा भएको भए होइन, अनि त्यही कुरालाई कन्टिन्यू दिन पाएको भए सायद अहिले हामी पनि
फुटबलर
फुटबल भइन्थ्यो कि होइन। तर एकदमै इन्ट्रेस्ट चाहिँ लाग्थ्यो सानोमा, धेरै खेलिन्थ्यो भने होइन। सानोमा हामी 12-13 वर्षको थियौँ होला, म र मेरो बहिनी होइन, म र मेरो बहिनी अनि दुईजना अरू फुपूहरू हामी मिलेर होइन भलिबल खेलाएको के, ठुल्ठुलो मान्छेहरूलाई थाल लिएको होइन, फर्स्टलाई सेकेन्डलाई थाल, थर्डलाई चाहिँ गिलास। अनि त्यसरी लिएर अनि कति 8-9 टिम बनाएर होइन, नाफा खाएर कति के के पो गरेको त सानैमा के, आयो त्यस्तो गरिबस्थ्यौँ के। गेमहरूमा एकदमै इन्ट्रेस्ट थियो, तर अब अलिकति विकट ठाउँ या के भनौँ, सबैजना सबै कुराहरू नमिलेको कारणले कन्टिन्यू नगरेको मात्रै हो। त्यस्तै छ, धेरै छ नि बाल्यकालको कथाहरू त, त्यो कुरै नगरौँ, हाँस मात्रै उठ्छ।
भनेपछि कति मिलिन्थ्यो पनि होला, झगडा पनि पर्थ्यो होला होइन?
हजुर, ए कति हो कति त्यस्तो त।
अब हामी बाहिरबाट हेर्दा चाहिँ एकदम जली नेचरको होइन, हाँसी खुसी उमा चाम्लिङलाई हाँसिरहेको आदि त्यो देख्छौँ होइन।
हजुर हजुर
तर उमा चाम्लिङलाई पनि स्ट्रेस त होला त, जस्तो तपाईँले भन्नुभयो होइन, मलाई एकदम त्यो प्रेसर दिए आफन्त साथीहरूले चाहिँ होइन, सबैले विदेश जा भने होइन भनेर भन्नुभयो होइन।
हजुर हजुर।
भनेपछि उमा चाम्लिङलाई पनि छ त्यस्तो तनावहरू, प्रेसरहरू छ।
अब त्यो चाहिँ यस्तो हुन्छ दाइ होइन, अब हरेक मान्छेको आफ्नो आफ्नो पार्ट हुन्छ के। अब यो अहिलेको समय भनेको यो सोसियल मिडियाको समयमा भनेको त्यो छुट्टै पार्ट हो होइन, त्यसमा भनेको हाँस्नै पर्छ, रमाउनै पर्छ, दुश्मनलाई देखाउनकै लागि भए पनि हाँस्नै पर्छ होइन। तर त्योभन्दा छुट्टै पार्टहरू पनि छन् क्या, जहाँ भनेको अब आफ्नै पीडा छन्, आफ्नै तनाव छ, आफ्नै कथा छ, आफ्नै व्यथा छ होइन। अब त्यतातिर नजाउँ, अब किन भन्दाखेरि त्यतातिर जान थाल्यो भने अब त्यो छुट्टै बन्छ क्या। त्यो भएको कारणले गर्दा छ आफैसँग छ, त्यो आफैसँग राख्नुपर्छ। म घरको ठुली छोरी नभए पनि घरको माइली छोरी, दुईवटा बहिनी एउटा भाइ, बाबा मम्मीको रेस्पोन्सिबिलिटी लिएको मान्छे होइन। भनेपछि अब तपाईँ आफै सोच्नुहोस्, अहिले सिङ्गल यत्तिकै बाबा मम्मी नहेरिकन बस्ने या भाइ बहिनी कसैलाई नहेरिकन यता चिलमा बस्ने मान्छेलाई त पीडा हुन्छ भने अब मैले त भाइको लागि सोच्नुपर्छ, बहिनीको लागि, बाबाको लागि, मम्मीको लागि, आफ्नो लागि होइन, यो समाजको लागि होइन, हरेक कुराको देशको लागि, आफ्नो ठाउँको लागि, हरेक कुराको लागि सोच्नुपर्छ भनेपछि तपाईँहरू आफै भन्नु न, के स्ट्रेस हुँदैन होला त आफूलाई? मलाई छ नि, तर पनि पीडा दिलमा मान्छे चिलमा, कुरा त्यही हो। हजुर
अब चाहिँ हामीले तपाईँको प्रडक्टहरू हेरौँ होला होइन?
हुन्छ।
हजुर।
उमा चाम्लिङ अर्ग्यानिक अचार पसलमा चाहिँ के के छ भनेर म देखाउँछु ल। यो चाहिँ लसुनको अचार हो, एकदमै मिठो हुँदो रहेछ। मलाई त थाहा पनि थिएन लसुनको पनि अचार हुन्छ र जस्तो लाग्थ्यो, तर हुँदो रहेछ। यो चाहिँ लसुनको अचार यहाँनिर लगाउनै बाँकी छ ब्यानरहरू। यो चाहिँ लसुनको अचार। अनि पोर्कको सकिसक्यो, बनाउँदैछ बहिनीले। यो पोर्क भन्यो भने पोहोरको अचार, पोहोरको अचार भन्दै मेरो साथीहरूले मलाई जिस्काउँदै हुनुहुन्थ्यो। पोर्क भनेको क्या, पोहोर होइन, कान पनि सुन्नुहुन्न, जानु है जचाउनुको लागि हस्पिटल। यो चाहिँ पोर्क होइन, सुँगुरको मासुको अचार। सुँगुरको मासुमा पल्किने, यता राइनीतिर ढल्किने सुँगुरको मासुको अचार। अनि यो चाहिँ चिकन, यो चाहिँ एकदमै मिठो पनि छ होइन, चिकन लभरहरूलाई चाहिँ एकदमै मिठो छ यहाँ। यो चाहिँ ब्रोइलरको मासुको अचार। अनि यो चाहिँ स्पेसली बफ, सबैजनालाई अब बफको के भन्छ अरे सुकुटी मात्रै नभएर बफको अचार पनि छ। तपाईँहरूलाई एकदमै मिठो छ, हेर्दै मिठो छ जस्तो छैन, हेर्नुहोस्, कमेन्ट गर्नुहोस् ल। अनि यो चाहिँ बफको। अनि यो रह्यो कागतीको। यो कागती चाहिँ मेरै घरको है। यो कागतीको कति धेरै भन्नु के, तपाईँहरू खोटाङमा आएर होइन उमा चाम्लिङ राईको घरमा सुँगुरको मासु र बाकुलो जाँड र सुँगुरको मासु खानु नपाए पनि उमा चाम्लिङकै घरमा फलेको कागती त खानु पाउनुहुन्छ नि। अब यो कागतीको अचार पनि छ है हामीसँग। अनि यो चाहिँ मुलाको अचार, यो ठुलो बट्टामा छ मुलाको अचार। अनि यता सानो बट्टामा पनि छ है मुलाको अचार। ल यो एकदमै कतिपयको त फेभरेट पनि हुन्छ नि त मुलाको अचार होइन। र त्यसै गरेर यो चाहिँ भयो लप्सीको अचार। यो पनि एकदमै मिठो छ, अमिलो अमिलो, गुलियो गुलियो, पिरो पिरो, एकदमै दामी छ। यो र दाल मात्रै भयो भने तरकारी नै चाहिँदैन। अनि त्यहाँपछि हामीसँग अक्कबरे डल्ले खोर्सानीको अचार छ। यो चाहिँ खोटाङको पनि हो अनि चितलाङको पनि हो है। मकवानपुर चितलाङबाट र खोटाङबाट लिएको, त्यही मिक्स गरेर लगाएको। एकदमै पिरो छ र दामी पनि छ। हेर्नुहोस् यहाँनिर तपाईँको लसुन अदुवादेखि लिएर हरेक कुराहरू लगाएको छ। तेल पनि भरि लगाइदिएको छौँ तपाईँहरूलाई सधैँभरिलाई होस् भनेर। यो चाहिँ 2-3 वर्षसम्म टिक्छ है। अनि त्यसै गरेर यता तामाको पनि छ है, तामाको अचार छ। यो तामाको एकदमै घरबाटै लिएर आएको, पापाले पठाइदिनु भएको हामीलाई चाहिँ, हाम्रै गाउँको अर्ग्यानिक तामाको अचार। र त्यसै गरेर अब यो राँगाको सुकुटी भयो होइन, र यो पनि हाम्रो घरकै हो। अब पत्याउनुहुन्न भनेर आमाले पनि उहाँलाई भनिदिनु भयो लागि नै, यो हाम्रो घरकै हो। 5 दिन लगाएर आगोको रापमा यत्रो यत्रो के अरे हामीले त बोक्न नसकेको, पापाले यत्रो यत्रो के अरे त्यो मुढाहरू लिएर लगाइदिनु भएर त्यही मुढाको त्यो आगोको रापमा यो 5 दिनसम्म सुकाएर बनाएर लिएर आएको राँगाको सुकुटी। अनि त्यसै गरेर यो मकै चामल, यो पनि हाम्रो घरकै हो, घरकै मकै चामल छ, अनि मकैको चामल भनौँ न। अनि त्यहाँदेखि यता रह्यो गुन्द्रुक, हामीसँग गुन्द्रुक पनि छ है, एकदमै मिठो छ, यो हाम्रो घरकै हो गुन्द्रुक पनि। अनि यो चाहिँ के भन्छ पिँडालुको भुजुरी, स्पेसली दालमा लगाएर खानको लागि। अनि त्यसै गरेर यो चाहिँ किनेमा हाम्रो आमाले बनाउनु भएको। लो आमाको हुनेवाला ज्वाइँहरू किनेमा आमाको हातको बनाएको खाना आइहाल्नुहोस्। किनेमा एकदमै राम्रो छ, यो स्मेल पनि दामी आउँछ, राम्रो छ। र हामीसँग अहिले रिसेन्टली कोदोको पिठो अनि के भन्छ फाफरको पिठो, मकैको पिठोहरू चाहिँ छैन, त्यो हामी ल्याउँदैछौँ, आइहाल्छ, एभाइलेबल भइहाल्छ। त्यो चाहिँ हामीले हिजो भर्खरै उता कोरिया पठायौँ, त्यही भएर सक्यो। अहिले चाहिँ हामी ल्याइहाल्छौँ है त। यति छ हामीसँग चाहिँ 9 आइटम छ अचार। र तपाईँहरूले यदि अचार चाहिँ यो यसको अचार त्यसको अचार बनाइदिनु र भन्नुभयो भने चाहिँ हामीले बनाइ पनि दिन्छौँ है अर्डर अनुसार। र कतिपयले सुँगुरको खुट्टाको अचार भन्नुहुँदै थियो, त्यो चाहिँ एक महिनाको मात्रै डेट हुन्छ र एक महिनामा खाइसक्नुपर्ने हुन्छ। तपाईँहरूले आएर बनाइदिनुहोस् भन्नुहुन्छ भने हामीले त्यो पनि बनाइदिन्छौँ।
अनि आज चाहिँ हामीले हाम्रो ब्लगर, कलाकार त सोसियल मिडिया इन्फ्लुएन्सर पनि भन्न सकिन्छ, उमा चाम्लिङ बहिनीसँग चाहिँ उहाँको व्यवसायको बारेमा होइन, कलाकारिताको बारेमा विभिन्न विषयमा हामीले कुरा गऱ्यौँ। यहाँलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँहरूले फाइनली चाहिँ के भन्नुहुन्छ त हाम्रो भ्युवर्सहरूलाई के भन्नुहुन्छ?
सबैजनालाई उमा चाम्लिङ अर्गानिक अचार पसलमा स्वागत छ। लोकेसन भन्नुपर्दा चाहिँ ललितपुर गदावरी नयाँ बाटो हो। अनि सबैजनालाई आउनुहोला। अनि अब नयाँ नयाँ हो नि त होइन, भर्खर 1-1.5 महिना हुँदैछ। सबैजना तपाईँहरूकै साथ सपोर्ट र माया पाउँछु भनेरै म यसरी अगाडि बढिराखेको छु होइन। र अहिले स्टार्टिङ पोइन्टमा तपाईँहरूको साथ सपोर्टको एकदमै जरुरी छ क्या। त्यही भएको कारणले गर्दाखेरि सबैजनाले एउटा अचार किनेर मात्रै भए पनि मलाई सपोर्ट गर्नुहोला। र अचार किन्न सक्नु भएन भने तपाईँहरूले आएर मलाई गफ गरेर पनि साथ दिनु ल भनेर क्या। र सबैजनालाई आउनु होला। अनि यहाँनिर हाम्रो सुनकोशी अनलाइन टिभी, यता सुप्तुलुङ टिभी जसले हेर्दै हुनुहुन्छ उहाँहरूलाई सब्सक्राइब अनि कमेन्ट, लाइक अनि सेयर गरेर सपोर्ट गर्नुहोला भन्न चाहन्छु। अनि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि जो जो आउँदै हुनुहुन्छ, लोकेसन कतिले चाहिँ थाहा पाउनुहुन्न रहेछ, गदावारीकै हाम्रो यो ठाउँबाट चाहिँ गदावारी जानुलाई 1 किलोमिटर छ, त्यही भएर गदावारी नयाँ बाटो हो कि बाटोमा पर्छ।
बाटैमा पर्छ जे होस्, तपाईँहरूले अब छानी छानी होइन जे होस् लिन चाहनुहुन्छ भने चाहिँ तपाईँहरू आउनु पर्यो होइन, होइन भने चाहिँ संसारभर डेलिभरीको सेवा सुविधा छ होइन त?
हजुर, आउनु पर्यो, नत्र भने देश विदेश सबै ठाउँमा डेलिभरीको सुविधा छ। मैले चाहिँ एकदमै मिलाएर पनि दिइराखेको छु अहिलेको समयमा होइन। अब तपाईँहरूले आफै विचार गरेर लिनुहोस् न भन्न चाहन्छु। Thank you so much.